त्यसपछि कुलमान घिसिङ दाईकोमा त 100% हो, त्यसमा त कुनै दुई मात्रै छैन, अझै फ्रन्ट लाइनमै हुन्छ, सोम शर्मा फ्रन्ट लाइनमै हुन्छ, सबै कुरा त्यो कलरफुल हिसाबले 5जनाको ग्याङमा हामी हुन्छौँ भन्ने हिसाबले त्यहाँ हुनुपर्थ्यो, तर त्यहाँ पनि भएन। त्यस्तो त्यस्तो ठाउँमा हामीले डिसिजन गरेर आएर हामी लगभग अहिले सागर ढकाल, म, सोम शर्मा होइन, यो तिनजना चाहिँ एकदम एउटा किताबमा छौँ हामी चाहिँ। भनेको अर्थ के हो भने हामीले धेरै सोच्नुपर्ने हुन्छ होइन, र हामी फेरि यति नरम पावर भएको मान्छे चाहिँ होइन जस्तो मलाई लाग्छ है, किनभने त्यो चाहिँ अब हामीले आफ्नो घमण्ड हामी गर्दैनौँ। जुन सागर ढकालको एउटा हाइप छ, सोम शर्माको हाइप छ, मेरो पनि आफ्नो एउटा हाइप छ, त्यसलाई एक ठाउँमा लगेर हामीले मिसाइदिनु पायो भने त्यो जो पार्टी हुन्छ त्यो पार्टीलाई सगरमाथा पुर्याइदिने नै हो हामीले, चाहे जोसुकै होस्, या कुलमानको होस्, या संस्कृति पार्टी होस्, या राष्ट्रिय स्वतन्त्र पार्टी नै होस्, यो बृहत छलफल गरेर हामी बसि नै राखेका छौँ होइन। तर पनि ठिकै छ, अब मान्छेको स्वार्थ होला के के होला त्यो आफ्नो ठाउँमा छोडिदिनुहोस्। जुन हिसाबले तपाईँहरूको समर्थकहरूले तलबाट हुन्छ, कालो गयो गोरो आउँछ, यसको लागि केही टेन्सन लिनु पर्दैन भन्ने कुराहरू पनि हुन्छ। तर हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टी खाली गरेर त्यहाँ हामी आउनुपर्छ, भोलि सोम आउनुपर्छ भन्ने कुरा पनि होइन। त्यसलाई अलिकति मजबुत हिसाबले चाहिँ अगाडि बढाउँदै लानुपर्ने हो। तर जहाँसम्म लाग्छ त्यो नैतिकताको आधारले चाहिँ मलाई लाग्दैन कि त्यो अवस्थामा गएर चाहिँ तपाईँको अहिले जो सन्तोष परियारजीले छोड्नु नहुने भन्ने लाग्छ होइन।
अँ
अब अस्ति सुमनाजीसँग पनि मेरो 25 मिनट जति कुरा भएको थियो होइन, र उहाँको कुरा सुन्दाखेरि एकदमै मलाई फेरि प्राउड फिल पनि भएको। त्यस्तो छोडेको होइन, यहाँ होइन, पार्टी खोल्दैन, कहाँ खोल्छ अजयजी, त्यहाँ त हामीले एउटा सहकार्य गरे हो। अब कुलमान दाईको आँखामा हामी परेको भएर उहाँलाई सरसल्लाह दिनेमा म एक नम्बरको किताबमा पनि पढ्छु, सरसल्लाह हुन्छ, त्यस्तो केही होइन भनेर भन्नुभयो। भरे ब्ल्याङ्ग पार्टी खोलिदिनु भयो त्यहाँ। अब त्यहाँ अलिकति मलाई त हामीलाई थाहै छैन।
त नि।
अब कुलमान दाईले तुरुन्तै ल अजय भनेर 11 बजे उहाँले मलाई फोन गर्नुभयो। त्यसपछि दिनभरि उहाँहरू बिजी बिजी हुनुभयो। अब कहाँ, अब कसरी नाम पठाउनु त्यो भित्र, अब सोच्नु पऱ्यो, बुझ्नु पऱ्यो, हेर्नु पऱ्यो, को टिम कस्तो छ त्यो हेर्नु पऱ्यो। अनि हामीले भनेनौँ, पछि घरमै गएर 11:30 बजीसम्म पनि हामीले गफ गऱ्यौँ। भनेको अर्थ यो कुरा हामीले बुझ्नुपर्छ। अब हामीले पनि अलिकति तल्लो स्तरमा बसेर छोडेर जाने मान्छेलाई गाली गर्ने, यो गर्ने, ऊ गर्ने, कसैले पनि केही पनि गर्नु हुँदैन। त्यो भनेको आफै नराम्रो हुने हो, हेर्नुहोस् होइन, किनभने राम्रो चिजलाई चाहिँ कसी लाउनै पर्दैन होइन।
अँ,
त्यस कारणले गर्दा अब तपाईँहरू संयमित हुनु, त्यसमा अझ बेटर बेटर मान्छेहरू आउँछ, अझ युनाइटेड हुन्छ। त्यसको लागि हामीले के सोचेका छौँ भने हामी पनि एउटा शक्ति हौँ, हामी पनि एउटा पावर हौँ। साँच्चीकै हामी चारजना मान्छे माइती घरमा मण्डलामा चाहिँ जोडिएर हामी केही कित्ता उठाउँछौँ भने हामीसँग जोडिने मान्छेहरू पनि लाखौँ मान्छेहरू छ भन्ने मैले विश्वास गरेको छु। हामी कुनै पदमा, लोभमा, लालचमा काहीँ पनि केही पनि छैनौँ। यो कुरा तपाईँहरू अझै क्लियर हुनुहोस्।
तल डायमन्ड सर हुनुहुन्छ तान्नु।
मैले डायमन्ड सरलाई मैले माथि तान्न खोजिरहेको छु। डायमन्ड सर हजुर माथि आउनु त, उतापट्टि दुईजना मात्रै अटाउने, मैले सरलाई यता अटाउन प्रयत्न गरिराखेको छु।
यो कुरामा चाहिँ सबैजना साथीहरू क्लियर हुनु।
डायमन्ड सर माथि मैले नेक्स्टको लागि इन्भाइट गरेको छु।
र मैले अन्तिममा भन्नुपर्दाखेरि चाहिँ यहाँ यो अवस्थामा चाहिँ आउने भोलि हेर्नुहोस्, हरेक पार्टीमा हामी बिनाको त्यो ब्ल्याक एन्ड व्हाइट जस्तो मलाई त लागिरहेको छ। किनभने जनताको मन धेरै जितेर बसेका छौँ हामी पनि होइन। सोम भयो, म भयो, हाम्रो चाहिँ सागर ढकाल लगायत अरू साथीहरू छ, हामी प्रतिभा पनि धेरै छन्। त्यस कारणले यो ग्याङ जता गयो त्यतै कलरफुल हुन्छ भन्ने मलाई लागेको छ। र यो 84को चुनाव कुरेर बस्दाखेरि साँच्चीकै अबको केही महिनापछि चुनाव भइहाल्यो भने साँच्चीकै उहाँहरूले पनि कता कता घुँडा टेक्नुपर्छ होला, कता कता राष्ट्रिय स्वतन्त्र पार्टीमा भए पनि यहाँ भए पनि लौ न हिजो सभापति नै चाहिन्छ भनेको ठाउँमा चाहिँ ए चल्छ है, उपसभा पनि चल्छ, त्यहाँभन्दा मुनतिर भए पनि हुन्छ बरु, यो यतातिर भन्दा त त्यतैतिर कलरफुल भयो। त्यो दिन चाहिँ राम्रोसँग आउँछ होइन, किनभने 32वटा त्यो मेरो 32वटा दाँत छ, म सबै कुरा बुझेर आउँछु होइन।
सही हो, त्यो आउँछ, त्यो डेफिनेटली हो, त्यो चाहिँ सही कुरा हो।
त्यस कारणले।
अनि अर्को कुरा जस्तो अजय दादा यहाँ हुनुहुन्छ होइन, हाम्रो डायमन्ड दाई सर पनि यता हुनुहुन्छ, अल्पयात्री सर हुनुहुन्छ, हामी यति छौँ यहाँ होइन। एउटा रियालिटी चाहिँ हामीले के पनि भुल्नु भएन भने, मैले यो कुरा अघि पनि भनेको छु, हजुरहरू ढिलो आउनुभयो होइन। अब अहिले साथीले दल खोलिराख्नु भएको छ, घरै पछि त्यो मुसाले सानो सानो बच्चा जन्माए जस्तो गरेर जन्माउँदै जन्माउँदै हिँडिराख्नु भएको छ। हुँदा हुँदा एलिजा गौतम भाउजूले पनि दल खोलेर उपाध्यक्ष भइसक्नुभयो। यो चाहिँ लोकतन्त्रमा दल खोल्न पाउने सुविधा छ, मजाले सबैले त्यो एक्टिभिटी गर्न पाउँछन्। तर यसले गर्दाखेरि चाहिँ नेपालमा राजनीतिक दलको सङ्ख्या चाहिँ बढा बढे देश बदल्ने सपना चाहिँ प्राय कसैको छैन। यहाँ दल खोल्ने नेता बन्नेदेखि बाहेक मैले अर्को केही पनि विकल्प देखिनँ। अजय दादा यहाँ हुनुहुन्छ, दादासँग हामी निरन्तर रूपमा संवादमा छौँ।
र दादा चाहिँ एकदम पोजिटिभ साइडबाटै एउटा एक्टिभिस्ट भएर पनि रवि लामिछानेलाई सपोर्ट गर्नुपर्छ भन्ने त्यो लाइनबाट हामीसँग कुरा गरिरहँदाखेरि अब अहिले रासोपाले पनि एक किसिमको कन्भर्सेसन सबै एक्टिभिस्टहरूसँग बढाउनुपर्छ भन्ने कुरामा त्यो कुरामा दुई मतै छैन। र अहिले अब निर्वाचन आइरहेछ, रासोपाले त राम्रो राम्रो क्यान्डिडेटहरू अहिले पनि खोजिरहेछ, बादशाह सर यहीँ हुनुहुन्छ। तर यो भन्दै गर्दा अहिले जति पनि दल खोलेर जानुभएको उहाँ साथीहरूलाई चाहिँ म विनम्रतापूर्वक के भन्छु भने उहाँहरूले आफूलाई एकदम पढे लेखेको, मेरो पपुलारिटी छ, म यस्तो छु, मेरो पनि छ, म हुँ भन्नेदेखि बाहेक त्यो मान्छे यो नामै त्यो हामीले पढ्दाखेरि पहिला क ख ग घ पढ्दाखेरि नि राम्रो म भनेर पढ्न सिकाएको थियो क्या सरहरूले हामीलाई। एउटा म भित्र एउटा आफ्नो म हुन्छ अरे, एउटा राम्रो म। आफ्नो म चाहिँ त्यो नितान्त आफ्नो, जब म राम्रो बन्न खोज्छ त्यसले कसैलाई कसैलाई गन्दैन, मान्दा पनि मान्दैन। अहिले नेपालमा राम्रो मको सिद्धान्त फेरि क ख बढाउने बेला आइसकेको छ। र साथीहरूले के सोच्नुभयो भने रवि लामिछानेकै रफ्तारमा पार्टी खोल्ने बित्तिकै हामीलाई जनताले विश्वास गर्छन् भन्ने खालको त्यो साइकोलोजी यदि कसैले बोक्नु भएको छ भने त्यो साइकोलोजीबाट अहिले सर्लक्क बाहिर निक्लिँदा हुन्छ। चुनाव आउँदैछ, सबैको हविगत चाहिँ देखिन्छ है, सबैको हविगत देखिन्छ। त्यस कारणले गर्दा भोलि म ठुलै शक्तिसँग के फरक पर्थ्यो त, रवि लामिछानेले मिल्न नआऊ भनेकै छैन यार, मिल्न आऊ, सबैलाई मिलाएर लान्छौँ, हामी मिलाउने नै हो भनेर बिचरा जेलभित्र बसेको एउटा कैदी बिचरा कति गाह्रो होला दाइलाई, कति सपनाहरू बुन्या होला, यस्तो गरिरहेछ, निस्किने ननिस्किने टुङ्गो छैन, भोलि के हो न्यायिक प्रक्रिया थाहा छैन, जहिले झुला छ, जहिले झुला छ, जहिले झुला छ, के गर्ने बिचरा रवि लामिछानेले। अनि यो बाहिर दल खोल्दै हिँड्ने मान्छेलाई लाज लाग्दैन? के बहानाले देश बनाउँछु भन्यो? एउटा मान्छे ऊ अजय दाई जस्तो फाइट गर न बाहिर, दलै खोल्ने भयो ल, अजय दाईको जसरी लाइभ चलाऊ अथवा अजय दाईको जसरी बाहिर प्लेटफर्ममा आएर बोल न, अनि जनताले बल्ल विश्वास गर्लान्, मान्लान्। रवि लामिछानेको न्यायिक पक्षमा कसैको एक शब्द केही बोल्नु छैन, अनि उनीहरूलाई सर्लक्क चाहिँ ल्याएर टक्क नेता बनाएर ऊ कल्की नै लाउने श्रीपेश लाउने भने अजय र सोमलाई लगाऊ यार, यतिको मान्छेले धोका दिँदैनन्। हामी भनेका छौँ अब हाम्रो त्यो पत्रकार भोजराज थापा, न्युज 24 को राजीव खत्री, त्यस्तो त्यस्तो मान्छेहरू आएपछि पार्टी चल्छ, अजय दादाहरू जस्तो मान्छेहरू आएपछि पार्टी चल्छ। र कोही जाँदैमा केही खाली हुने भन्ने होइन, तर सबै सुविधाहरू भोगेर पार्टीका सबै कुराहरू चाहिँ परिपूर्ति गरेर आफू नेता बनेर जो व्यक्तिले आफूलाई जन्म दियो, चिनायो, दुईजना होइन उहाँहरू पढे लेखेको हुनुहुन्थ्यो, तर मैले त उहाँहरूलाई पार्टीमा आएपछि मात्रै चिनेको, अनेस्टली म भन्छु। जति पनि रासोपामा राम्रो राम्रो पात्रहरू भनेर रवि दाईले ल्याउनु भयो, दाईलाई धन्यवाद छ, राम्रो पात्र ल्याएर चिनाइदिनु भयो। तर राम्रो राम्रो पात्र भनेकाहरू, पढे लेखेकाहरू भनेकाहरू आज यसरी एक्जिट हुँदै गर्दा तल्लो तहमा बसेका पार्टीमै नआएका मान्छेहरू रवि दाईको लागि गोली खान तयार छन्, बिचरा ट्याटु हानेर बसेका छन् शरीरमा। भनेपछि अवसरवादी को भन्ने कुरा त नेपाली जनताले बुझ्ने कुरा हो। त्यो अब मैले यहाँ बसेर एउटा सेन्ट्रल कमिटी मेम्बर भएको हिसाबले ज्वालाले बोल्न नि मिल्दैन थियो, अब हाम्रो बादशाह सरले नि मिल्दैन थियो, तर पनि जनताको कटघरामा उभिएर हामीले यति पनि बोल्न सकेनौँ भने हामी के को नेता? बोल्नु चाहिँ पर्छ, यति चाहिँ यति बोल्नुपर्छ सर। अघि एकजना आउनुभएको के अरे डम्बर सरले भनेको कुरा चाहिँ सही हो, यो बिगार्न खोज्ने भत्काउन खोज्नेहरूलाई चाहिँ निर्मम बन्नुपर्छ, सहेर चाहिँ बस्नुहुन्न। जे गरे पनि एहे बिचरा ल राम्रो थियो, पढे लेखेको थियो, के भएर उम्केर गएछ, पार्टीभित्रै पो अन्याय गरे कि अन्याय गर्ने को? रवि लामिछाने जेलमा छ, ज्वाला सङ्ग्रौला तल्लो तहको मान्छे हो, उहाँहरू त टप लेभलमा हुनुहुन्थ्यो त, पार्टी बनाउनु पर्दैन उहाँहरूले, जिम्मा दिएको होइन रवि लामिछानेले। म भित्र छु, तपाईँहरूको पार्टमा हातमा पार्टी जिम्मा छ, जे गर्नुहुन्छ गर्नुहोस् भनेर छोडिदिएको होइन, सुमनालाई पनि छोडिदिए हो, हाम्रो सन्तोष प्रकाश सरलाई पनि छोडिदिएको हो, होइन दादा भन्नु त।
बहिनी म थोरै बोलेँ, एकदमै तपाईँले जायज कुरा बोल्नुभयो। कुरो फरक मात्रै के हो भने रविजीले टेलिभिजनको पर्दाबाट देश र जनताका लागि आवाज उठायो भने सोम शर्मा, हेम थापा, अजय श्रेष्ठहरूले पनि त्यो कुरा प्रमाणित गर्नुभएको छ कि टेलिभिजन नभए पनि आजभोलिको यो जति पनि प्रविधिको युगमा युवाहरूलाई सत्य के हो, जस्तै अहिले कुन पार्टीले आज अजयलाई ठाउँ दिँदैन भने, तर उहाँले के हेर्दै हुनुहुन्छ त, कुन चाहिँ सत्य विचारले हिँडेको व्यक्तिहरू छ त, कसले निस्वार्थ हिसाबले चाहिँ देशलाई माया गर्दैछ, को चाहिँ पीडित छ त, शक्तिको दुरुपयोग गरेर जसरी आज रविजीलाई जेलमा हालिएको छ, प्रमाण छैन, अदालतमा पुगिसकेका कुरा कानुनी प्रक्रिया नपुर्याइकन ढुङ्गाउनै मिल्दैन, तर त्यो अदालतभित्र अझ पनि हिजोका संयन्त्रहरू बाँकी नै छन् भने अब मेरो आग्रह चाहिँ के हो भने हेम थापा भयो, सोम शर्माजी, अजयजीहरूलाई यो रासोपामा हेर्नुहोस्, जस्तै मै पनि आज यत्रो 14 महिनादेखिबाट निरन्तर सामाजिक सञ्जालमा आइरहेको छु, म कहिल्यै यो यसरी आउन पनि आउँदैन थिएँ।
अचम्म छ।
फेरि म अझै 2046 सालदेखिबाट यो प्रजातन्त्रका लागि लडेको व्यक्ति भएका कारणले गर्दा र 5-7 वर्ष तिनै आजका ठुला पार्टी बनाउँदा आज जो दादागिरी देखाउँदैछन्, एउटा गुन्डागर्दी शैलीमा क्याप्चर गर्दैछन्, जसरी एउटा चोर एउटा फडाले आफूलाई सही साबित गर्नका लागि ठुला ठुला स्वर ल्याउँछ, धम्काउँछ, तर्साउँछ नि हो, त्यो परिस्थितिसँग पनि जुधेर आएका आज अजय, हिजो रविजी पनि त्यसरी जुधेर आउनुभएको हो, तर कारणवशले उनीहरूले जालमा फसाएरै छोडे, तर लामो समय टिक्दैन। रविजीकै नामले जनताहरू आज हेर्नुहोस्, वृद्धदेखि बुढासम्म, अघि बहिनीले भनिसक्नुभयो टाटु लगाएर, जस्तै मै पनि अहिले एउटा पार्टीको सदस्य नभए पनि एउटा शुभचिन्तक भएर रविजीका सत्य सत्कर्महरूलाई फैलाउँदैछु भने अब चाहिँ ढिलाइ गर्नु हुँदैन अजय भाइ। अब तपाईँहरू सोमजी भयो, तपाईँ त्यस्तै अरू अरू पनि साथीहरू जो रविजी जस्तै आज पत्रकारिता गरिराख्नु भएको छ, देशलाई उहाँहरूको खाँचो छ अब, किनभने यहाँ स्वार्थी झुन्डहरू एकजुट हुँदैछन् भने देशभक्तहरू एकजुट किन नहुने?
यस, पुरा यही हो।
बस, Thank you.
एकदम एकदम, thank you so much.
होइन, कुरा यस्तो पनि छ ज्वाला सिस्टर, एकैछिन है त, मैले एक मिनट लिएँ।
अझै दादा। हजुर। हस्।
जस्तो डे वानदेखि हामी रासपाको न सदस्यता न हामीले केही लिएका छौँ, हामी त एउटा शुभचिन्तक हौँ नि। हामी अजय दाईसित जोडिरहँदादेखि डे वानदेखि उहाँले के भन्नुभएको थियो भने, ए हिरा र किरा चिन्नुपर्छ है, पार्टीभित्र हिरा र किरा चिन्नुपर्छ।
हो।
अनि अहिले पनि भन्नुभयो चामल चामल बस्छ भुस भुस जति थिग्रिएर जान्छ भन्नुभएको छ।
यस।
जुन कुरा गर्नुभएको छ, यो पार्टी त विषम परिस्थितिमा छ नि त, घरको मुलीलाई लगेर थुनिएको छ, अनि जेनजी आन्दोलन भयो, त्योसँगै जनताका धेरै इच्छा आकाङ्क्षा छन्। यस्तो अवस्थामा एक ढिक्का भएर मिलेर बस्नुपर्ने अवस्थामा छोड्दै जाँदा न त्यहाँभित्र वैचारिक हिसाबले कुनै केही परेको देखिन्छ, न टसल मसल परेको देखिन्छ।
छैन।
सभामा त आउँछ नि त, न्युज मिडियाहरूमा आइरहेको हुन्छ होइन, भन्दा केही पनि भएको छैन। किन छोडेर जाँदै हुनुहुन्छ भने सबैलाई यहाँ पोज लोलुप्त भयो कि भन्ने जस्तो आशंका हामीलाई देखेको छ। जस्तो सुमनाजीको केस त्यस्तै छ, अब यहाँ उको पनि अब त्यही आउला, सन्तोषजीको पनि त्यही आउला भन्दाखेरि यो समय छानिने समय पनि हो, यसलाई साधारण रूपले लिनुपर्छ।
हो।
र पार्टीमा जो जो हुनुहुन्छ सही तरिकाले लाग्नु भएको छ, जो वैचारिक हिसाबले जो एउटा अध्ययनका हिसाबले उचित हुनुहुन्छ उहाँहरू अगाडि बढ्ने यो शुभ अवसर पनि हो। मैले चाहिँ यसरी लिएको छु होइन, मैले यति नै जोडेँ, म काममा छु। अजय दाईको ऊप्रति चाहिँ म एकदमै सहमत छु है।
ओके। अझै दादा।
हजुर हजुर हजुर।
भन्नु न त, अब के गर्दा बेटर हुन्छ भन्नु त दादा, सल्लाह गरौँ। मैले त पहिला पनि हजुरलाई एउटा कुरा भनेको थिएँ दादा, अब के छ कसो छ भेटेर सल्लाह गरौँ र अब निर्वाचन पनि आइरहेछ, एउटा ठाउँबाट तपाईँ प्रतिनिधित्व गरेर भिड्नुहोस् भनेर भनेको थिएँ। म त भिड्नको लागि अब प्रत्यक्ष रूपमा लड्नको लागि भनेर झापातिर यतातिर पनि आएर यहाँ यसो ग्राउन्डहरू हेरिरहेको छु, साथीहरूसँग बुझिरहेको छु। अब ढिला नगरी हजुर, अब म काठमाडौँ गएपछि तपाईँ त्यहाँ पार्टी अफिस आउनु पर्यो अनि मलाई भनिरहनु भएको छ।
अहिले बहिनी कहाँ हो?
म झापामा छु नि दादा।
ल काठमाडौँ आएको छैन र? म त काठमाडौँ हो कि भनेर।
अनि म त कुहिरोको काग 365 दिनमा 15 दिन घर बस्ने हो, 350 दिन बाहिर बाहिर डुले डुलेर हिँडिरहेको हुन्छ यसरी पार्टीकै कामले कि।
ए ल ल, म त उतै रहेछु त्यसो भए। ठिक छ।
यता छु नि दादा।
अब यसमा अलिक नजिक चाहिँ जिता दिदीसँग हुन्छु म होइन, गफ भइरहेको हुन्छ दिदीसँग, एक दुईचोटि दिनको गफ भइरहेको हुन्छ।
अँ।
उहाँले अहिले मजाउनुहुन्छ क्या, सिकाउनुहुन्छ धेरै चिज। म त एकदम ब्रान्ड न्यू मान्छे हो नि त, म त एकदम वितृष्णामा जन्मेको पात्र मात्रै हो कि। मलाई तपाईँहरूलाई जस्तो त्यस्तो बेस गर्न राजनीतिक कुराहरू त्यो गर्न नै आउँदैन हेर्नु होइन।
हामी सरी है दादा, तपाईँ यो शब्द तुरुन्त फिर्ता गर्नुहोस्। तपाईँहरू जस्तो राजनीति शब्द फिर्ता गर्न आउँदैन, म यस्तो उस्तो नभन्नुहोस्। तपाईँको म पख्नु बिहा भेटेर मलाई।
होइन ठिक छ कि होइन, मतलब मान्छेले भन्छ नि अरू चाहिँ राजनीतिक खाकामा लागेर सबै कुराको चाहिँ कुराहरू गर्छ नि। अब मलाई त्यस्तो अलिक बोल्न चाहिँ त्यसरी आउँदैन, तर विकास कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो मलाई काम चाहिँ गुटुट्टु हो फेरि होइन, त्यो चाहिँ मलाई राम्रोसँग थाहा छ होइन। अब जुन हिसाबले एउटा जिम्मेवारी हामी लिइसकेपछि भोलि हाम्रो बोल्ने काम एकदम कम हुन्छ, काम गर्नेतिर नै हुन्छ। हामी एकदम यता फर्किने उता फर्किने,
अब सुन्नु न, अहिले त हाम्रो कामै छैन, अहिले त हामीले बोल्ने त हो, बोलेर इन्फ्लुएन्स गर्ने हो, ठाउँमा पुगेपछि काम गर्ने हो।
बोल्ने नै हो अहिले चाहिँ हो, ठाउँमा पुगेपछि काम गर्ने हो। अनि अर्को कुरा चाहिँ के हो भने होइन, अब यस्तो छ क्या, अस्तिको दिन हामीले यहाँ कस्तो कुरा गरेर यहाँ सरेनजी त बेहोसै हुने गरेर हाँस्नुभयो, म पनि हाँसेँ। अब त्यो एउटा सिचुएसन नै त्यस्तो निस्किया हो होइन। अब हामीले दिउँसो अलिकति सागर ढकाल म सोम शर्मा भएर अब हामी त पार्टी खोल्नुपर्ने हो, अब साँच्चीकै पार्टीको अध्यक्षलाई उता सागर ढकाललाई राख्नुपर्ने भयो, अब त्यसमा मिलाएर म एक ठाउँमा बस्नुपर्ने उता बस्नुपर्ने, मलाई चाहिँ त्यस्तो अध्यक्ष उपाध्यक्ष त्यस्तो केही पनि चाहियो होइन, यसो समेट्ने भनेर त्यसै गफ भयो। अनि यहाँ सरिनजीले सोध्नुभयो, अनि त्यस्तै कमेडी कुराले भयो, साँच्चीकै वास्तवमा त्यो रियालिटी पनि थियो होइन। भन्नु खोजेको चाहिँ के हो भने हामी चाहिँ पार्टी खोलेर जाने हुन त कम चाहिँ छैनौँ हामी, कुलमान दाई भन्दा पनि कम छैनौँ, सम संस्कृति भन्दा पनि कम छैनौँ, रासपा भन्दा पनि कम छैनौँ। रासपाको कति आयो तर कतिको कति सिट हाम्रो पनि आउला भन्ने हिसाब त्यो त आफ्नो हो। तर हामीले चाहिँ के गर्यो भने त्यस्तो लड्ने गऱ्यो होइन, हामी हामी जम्मा 4 जना मान्छे यस्तो चाहिँ आफ्नो दम लिएर बसिरहेका छौँ यहाँ, तर हामीसँग बसेका भाइ बहिनीहरू बिछडै भइसक्यो के, छरपष्टै भइसक्यो कि सबै छरपष्ट, कहाँ जाने के गर्ने कसो गर्ने। त्योभन्दा बरु एउटा चाहिँ सबैजनालाई युनाइटेड बनाएर राख्नलाई चाहिँ एउटा सङ्गठन विस्तार गरौँ। अनि त्यसपछि त्यो सङ्गठन भइसकेपछि त सबैजना अटाइयो नि त, हाम्रो ग्याङमा स्वतन्त्रमा हटाइयो। अनि पछि हामी जाने कुरा छ नि भने
के अरे बादशाह सर, हाम्रो एउटा चाहिँ के हो भने हाम्रो लिडरहरूले पनि नि यसरी छरपष्ट भएको साथीहरूलाई चाहिँ तुरुन्त तुरुन्त पार्टी कार्यालयमा बोलाएर त्यो एक्सन लिन चाहिँ ढिला भइसक्यो। मैले कतिचोटि भनिसकेँ, डिपी दाईहरूलाई भनिसकेको छु होइन, यसरी लागि पर्नु भएको छ, यो ढिला भयो, अब के गर्ने भनेर भनेको छु। एउटा कुरो त्यो अब जस्तो यहाँ तर धेरै टिम चाहिँ अजय दादा don't mind, धेरै टिम चाहिँ रासोपासँग बार्गेनिङ गरेर नेता बन्न खोजिरहेछन्। त्यो पनि हामीलाई सबैको रग रग थाहा भइसक्यो। हामी को मान्छेले के अपर्च्युनिटी हेरेको छ, कसले साँच्चै नै लडेर सपोर्ट गरिरहेछ, को मरेर सपोर्ट गरिरहेछ र कसको सपोर्टले हामीलाई फाइदा भइरहेछ भन्ने कुरा चाहिँ हामीले पनि अध्ययन गरेर बसेका छौँ। एउटा राम्रो सोसल एक्टिभिस्टको टिम छ जसले साँच्चै नै रवि दाईलाई माया गर्छ र ऊ यो दलमा आउन चाहन्छ, ऊ चाहिँ वेटिङ गरेर बसिरहेछ, कुनै दलमा पनि गएको छैन, नाम टिपेर राखेको छौँ। तर अझै दादा धेरै मान्छेहरू हामीसँग बार्गेनिङ गर्ने, गुर्क्याउने, दुत्ने त्यस्तो टाइपका छन्, तपाईँहरूले नि चिन्नु भएको छ।
होइन, त्यो त तपाईँहरूले त्यो तपाईँहरूको संयोजनमा भएको अस्तिको त्यो एउटा मिटिङ थियो नि, त्यो मिटिङले थाहा पाइसकेको छ क्या। त्यहाँ त 4 जना मान्छे, त्यसलाई त्यो मान्छेलाई मैले यसो त्यहाँ भन्यो भने त्यो मान्छेले 2 मिनटमा हामीलाई लडाइदिन्छ कि।
हो त, अँ
त्यो मान्छे यस्तो खुङ्खार राजनीति जान्ने, त्यो सबै कुरा सकेर त्यो कायल पानी बनाएर आएको मान्छे त्यहाँ बार्गेनिङ गर्न आएको छ क्या।
हो त, अनि
अब हामी त पार्टी खोल्छौँ, त्यस्ता मान्छेहरू आयो भने त्यो रासोपालाई सघाउने मात्रै हो, बनाउने त हुँदै होइन क्या।
हो त, 2 दिनमा सकाउँछ त्यो भएको भएर अब
छोडिदिनु न, किन चाहियो त्यस्ता मान्छे, कोही चाहिँदैन क्या। अलिक पछि ठुलै कुरा गऱ्यो भने त वास्तवमा मैले भने होइन, ठुलै कुरा गऱ्यो भने नै कुलमान दाई पनि चाहिँदैन भने, चाहिँदैन क्या त्यहाँ।
हो चाहिँदैन चाहिँदैन।
किन चाहियो त्यहाँ? त्यस्तो फ्रेम बनिसकेको छ कि त्यहाँ यस्तो खालको फ्रेम बन्छ कि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा अबका भएको मान्छेहरू सटक्क लाएर युनाइटेड भएर सर्लक्क गएर 84मा के अरे यो खालि 84 भन्न आउँछ, यो अबको 6 महिनाको चुनावमा सटक्क जाने हो भने छ नि, कोही माइका लालले काहीँ भेट्दै भेट्दैन, कसैले भेट्दै भेट्दैन, पछि पछि हो सबै। ल जुरुक्कै पो उठ्छ त त्यो पार्टी। अनि भोलि ती अपर्च्युनिटी हिजो बार्गेनिङ गरेको मान्छेहरू छ नि, प्लिज है, अब कसो भित्रभित्र तपाईँहरूलाई म्यासेज आउन सक्छ, त्यहाँ केन्द्रीय त्यहाँ म्यासेज आउन सक्छ उनीहरूको।
बिचरा यो हेर्नु न, अहिले सन्तोष देउजाले कस्तो राम्रो के अरे सन्तोष देउजाको स्ट्याटस हेर्नु, मलाई साह्रै मन पर्यो, मैले सेयर गरेँ, एकदम राम्रो लेख्नुभयो क्या, कस्तो राम्रो लेख्नुभयो हेर्नु त। बाहिरको मान्छेले यसरी लेखेका छन् अनि आफ्ना साथीहरू यस्तो गरिदिने, अप्ठ्यारो परेको बेलामा छोडेर, यो त मलाई कति जतिसुकै जे भए पनि, जतिसुकै विमति भए पनि यो सङ्कटको समय हो। अनि हामी पढे लेखेको समाजशास्त्री यताउता भन्नुहुन्छ, त्यस्तो एजुकेसनको जुन काम जुन एजुकेसनले मानवतै बुझ्दैन कि हामीलाई त ह्युम्यानिटी पनि सिकाएको छ, हामी त नैतिक शिक्षा पनि पढेको छौँ होइन। सो कस्तो बेलामा साथ छोड्ने, के हो, कतिखेर उ गर्ने भन्ने कुरा चाहिँ साथीहरूले बुझ्नु नै भएन।
ठिक छ, अब अहिले त हामी एकदमै लाइभमा छौँ होइन, अब यसमा तपाईँहरूसँग कुरा पनि हुन्छ, तर कस्तो हुन्छ नि अहिलेसम्म त्यस्तो केही पनि भएको छैन होइन। अब एकचोटि अब तपाईँ मतलब राष्ट्रिय स्वतन्त्र पार्टी हामीसँग एकदम बारम्बार मिटिङमा बसिराखेको छ, को टिमका साथीहरू हामीसँग गफ पनि भइराखेको छ। अहिले त्यस्तो बिग्रिएको हालेको केही पनि कुरा पनि छैन। त्यस्तो बिग्रिहाल्ने कुरा भएको भए त हामीलाई पद चाहिने भयो, हामीलाई यस्तो चाहिने भयो, लोभ लालच भयो भने त ए तुफान गएर घरै बस्दैन, घरमा त बल्ल बल्ल गरेर हिँड्ने मान्छे त हामीलाई हामी बन्नु होइन यार, देश बन्नुपर्ने छ यहाँ। भोलि कुट्टु टुट्टु जेन्जीको आन्दोलनले त्यो शेरबहादुर र केपी ओलीको घर कसरी घेराउ गरेको थियो, कसरी हिजो खरानी बनाएको थियो नि, यिनीहरूको घर फेरि खरानी बन्दैन भन्नु छ। यिनीहरूलाई 6 महिनादेखि 7 महिनाभित्रमा एट्याक आउँछ, थाहा छैन। हामीलाई के को टेन्सन, न सरकारको सत्ता खाएको छ न भत्ता खाएको छ।
हो त।
तिनीहरूलाई हो नि हिजो के गर्छु भनेर तिनीहरू मन्त्री परिषद खाएको छ। भोलि देशलाई अलिकति दुर्घटना गरोस् त, म लखाट्ने हो भाडा बोकेर, यिनीहरूलाई भाटा बोकेर मैले लखाट्ने हो। त्यसपछि चाहिँ केपी र महेश बस्नेत आउने होला फेरि पछि पछि लखाट्नुलाई क्या। भनेको मतलब हामी चुप लाएर बसिरहेको छौँ क्या। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई काम गरेर पठायो, अब उहाँहरू जान्ने हुनु पर्दैन भने के, सबैले अध्यक्ष चाहेको छ यार, अरूलाई अध्यक्ष मान्नै तयार छैन यार।
हो।
होइन, आफू अध्यक्ष हुने मान्छे अरूलाई चाहिँ अध्यक्ष मान्नु पर्दैन। भोलि आफू प्रधानमन्त्री भयो भने अरूलाई चाहिँ प्रधानमन्त्री मान्नु पर्दैन।
अनि
म मात्रै हो, तिमीलाई तिम्रो मात्रै देश हो र तिमीलाई मात्रै अध्यक्ष चाहिने, तिमीलाई मात्रै सभापति चाहिने होइन। अनि अरू चाहिँ हुने म एक्लै हुने भन्ने खालको हिटलर खालको चाहिँ तिम्रो दम भयो तिमीले गर्छ त यो त, त्यो त म भन्ने चिज आयो कि म होइन, हामी भन्नु पर्यो।
यस।
हामी भएर देश बनाउनलाई त सबैजना एकीकृत हुनुपर्ने ठाउँमा त यहाँ त अध्यक्ष पाएन भने उसलाई पार्टी नै खोल्न कुद्ने, जाऊ खोल, तिमीहरू एक्लै त हो। यी हामी जस्तोले चाहिँ सपोर्ट गर्नु पर्थ्यो नि त, किन नगए त? कत्रो विषम परिस्थितिमा पनि हामी डिसिजन गरेर बस्नु त। एक दिन त एक जिन्दगी अध्यक्षको मोबाइलै अफ हुँदैन थियो ल। एक दिन त मैले 3 घन्टा मोबाइल अफ गरेर बस्थेँ, यतै बरु कुनामा साथीहरूसँग गफ गरेर बस्यो, भरे सबै कुरा खुलिसकेपछि गयो। अब केलाई फेरि दोमासे हुनु होइन, आउँछ आउँछ पनि भन्नु भएन, आउँदैन पनि भन्नु भएन। अब बरु होस् भन्थे, त्यसपछि मतलब भएन।
किनभने अब यो नैतिक हिसाबले सपोर्ट गरिन्छ साथीभाइ होइन, तर पार्टीको हिसाबले त मरे जाउँ सपोर्ट गरिँदैन, किनभने आउटपुटै ननिस्केको बेलामा केलाई बेकार सपोर्ट गरेर भए यत्रो दिन यत्रो योगदान जानु। अनि अर्को कुरा भनेको सबैभन्दा गाह्रो परिस्थिति चाहिँ कहाँ पर्यो भने जस अब न तपाईँहरूको पार्टीमा म साधारण सदस्य, न त्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सबैसँग मेरो नजिक, जुन दिनदेखि मैले अभियान उठायो त्यो अभियानदेखि चाहिँ बादशाहजी जोडिनु भएको, अनि हाम्रो ज्वाला बहिनी जोडे, त्यसपछि जोडेको पात्रहरू हो नि त तपाईँहरू त। मसँग पहिल्यै राजनीतिक कुराले जोड्या त हुँदै होइन, चिनेकै छैन नि त हामी त। त्यसपछि जोडेपछि हाम्रो लिङ्क त्यहाँबाट जोडिएको हो क्या। तर किन जोडेको भन्दाखेरि रवि लामिछाने जीलाई त यसो दाइलाई हेर्दाखेरि त यो संसारभरिको परिस्थिति उहाँलाई पर्या हो नि त होइन। अब उहाँलाई यतिखेर पनि म जतिको एउटा अभियानले बोलेन भने अनि कसले चाहिँ बोलिदिने भने होइन। त्यस कारणले म त्योदेखि बोल्दै बोल्दै आएको मान्छेले मेरो भित्रको भगवान्ले चाहिँ मलाई अहिले चाहिँ चटक्कै छोडेर रवि दाईलाई छोडेर अर्कोलाई समातेर काँधमा नहाल भनेर भित्रको भगवान्ले भन्दैन, बरु स्वतन्त्रै बसौँ न म क्या, स्वतन्त्र पार्टीमा मलाई केलाई जानु परेको छ भने म त त्यत्तिकै बस्छु नि यार।
यस दादा।
तर मेरो भित्रको महानता एउटा मैले बुझाउनु पर्दैन। त्यो दिनदेखि दाइलाई मैले चाहिँ सपोर्ट मतलब चाहिँ उहाँको बारेमा बोल्दै आएँ, लडेँ, सडकमा दुनियाँ गरेँ, अनि अहिले आएर फुत्त म कुलमान दाईको पार्टीमा यतापट्टि जाँदा म जस्तो सेल्फी भोलि हेर्नुहोस् हार्दिक श्रद्धाञ्जली लेख्थ्यो मलाई त्यहाँ, सिधा अवसरवादीले लेख्थ्यो चाहे जेसुकै होस् क्या। तर अब मेरोमा मैले अब भोलि कहाँनिर के गरौँ कसो गरौँ, कमसेकम रवि दाई भित्रबाट आउनु भइसकेपछि उहाँलाई जिम्मा लगाइदिनु पाएदेखि त्यसपछि हाम्रो लाइफमा रवि दाईको कुरै गरिदिनु ल।
ए अझै दादा 3-4 दिनपछि म काठमाडौँ आउँछु होइन, त्यो अब यो बिहिबार सुनवाई हुनुभन्दा अगाडि जाउँ न त दाइलाई भेट्न ल कारागार।
हजुर ओके हुन्छ।
ल म त्यो टाइम त्यहाँ फिक्स गराउँछु। एकचोटि तपाईँ गएर अस्ति हाम्रो भोजराज थापाले भेटेर आउनु भएको छ, अनि भोजराज दाईसँग नि दाई एकदमै पोजिटिभ भएको कुराहरू आएको छ। अनि तपाईँहरू जस्तो एक्टिभिस्टहरूले एकचोटि भेट्न जानु पर्यो, एकचोटि तपाईँहरू दाईसँग बसेर कुरा गर्नु। अब हाम्रो पार्टीका साथीहरूको त अब देखिहाल्नुभयो बिचरा ऊ बादशाह सर पोखरामा बिहानदेखि बेलुकासम्म चप्पल फटाएर सङ्गठनमा कुद्या कुदै कुद्या कुदै है, म एउटा सानो बच्चा छोडेर कुद्या कुदै कुद्या कुदै के अपेक्षा छ र हाम्रो केही नै छैन। तर अहिले जतिले पनि रासोपाको अहिले जुन ठुल्ठुलो डेजिग्नेसन छोडेर जानुभयो उहाँहरू चाहिँ फेरि पार्टीको शीर्ष तहमा एकदम जनताले मानेको नेता हो क्या उहाँहरू। हाम्रो त मूल्य मान्यता पनि हुन्न, उहाँहरूको अगाडि त हामी कोही पनि होइन नि त, होइन अजय दादा भन्नु न।
हो नि हो नि।
हरेक राजनीतिक प्लेटफर्ममा उहाँहरू, हरेक डिस्कोर्डहरूमा उहाँहरू, हरेक राउन्ड टेबल कन्फरेन्समा उहाँहरू, हरेक विदेश भ्रमणमा महिनै पछि उहाँहरू। सन्तोष परियार दाई त पार्टीको प्रमुख सचेतक, काहीँ रोकटोक थिएन, महिनै पछि विदेश भ्रमण। हेर्नु न यस्तो हुँदाखेरि पनि
यो बादशाहजी यो विनायक भन्ने तल कमेन्ट पनि हेर्दै गर्नु, यिनीहरूलाई ब्लक गरिदिनु न। यो सबै त्यो अरू अरू त्यो मान्छेहरू छिरेको छ हेर्नु त, यिनीहरूलाई त ब्लकै हानिदिनु।
सबलाई हानिदिनु, हानिदिनु। यहाँ आयो भने त मेरोमा त 1 मिनटमा 70 भइहाल्छ, शहीद भइहाल्छ, यहाँ त हिम्मतै गर्दैन।
हेर्नु त, यिनीहरू चाहिँ ब्ल्याक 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 ब्लकै हानिदिनु कि यिनीहरूलाई। यिनीहरू फेरि तल फेरि कमेन्टको
मेरो
मलाई मोडरेटर दिँदा हुन्छ बहिनी,
उसले उसलाई उसले उसलाई गरेर त्यसलाई ब्लकै हानिदिइसक्यो कि बरु
म त कम्प्लिटली
तपाईँले मलाई मोडरेटर दिँदा हुन्छ, मैले हेर्छु ल।
मैले त कम्प्लिटली, म त मोड आज कता हुनुहुन्छ भन्नु, मेरोमा त एउटा पनि नराम्रो छैन, म त आफै ठोकिदिइहाल्छु, 1 सेकेन्डमा म त उडाइदिन्छु त्यस्तो मान्छेहरूलाई। त्यो हाम्रो नेगेटिभ मान्छे हामीलाई चाहिएकै छैन।
तिनीहरूलाई उडाइहाल्ने।
एकदमै हो अजय भाइ, अब बेला आइसकेको छ, एकचोटि गएर रविजीलाई नि भेट्नुहोस्। जसरी रविजीले निस्वार्थ हिसाबले टेलिभिजनका पर्दाबाट नेपाली जनतालाई जगाए, नेपाली जनताको हक अधिकार के हो, यी नेताहरूलाई पनि हार गुहार गरेको, सुध्रिनुहोस् न सुध्रिनुहोस् न, अनि लास्टमा केही नभइसकेपछि उसैलाई ज्यानमारामा हालिदिइसकेपछि उसलाई पनि अब त ताला चाबी नलिकन नहुँदो रहेछ भनेरै राजनीतिमा आउनुभएको। त्यस्तै तपाईँ पनि हेर्नु त, एनसेलको प्रकरणदेखिबाट तपाईँ सोम भाइ तपाईँहरू सडकमा कति प्रहरीको बुट खानुभयो होला हेर्नुहोस् त। त्यहाँदेखिबाट आएर कुलमानजीका लागि त्यसरी लड्नुभयो। त्यसपछि त्यो तपाईँ के अरे हाम्रो न्यु रोडमा ती एमालेहरूले त्यो बाटो बनाउन नदिँदाखेरि बालेनको पक्षमा उभिनुभयो। जहिले पनि तपाईँ सत्यको पक्षमा उभिनुहुन्छ। र अब यो बेला चाहिँ कस्तो भइसकेको छ भने सब सत्य पक्ष निस्वार्थ भावनाका एक ठाउँ र बाँकी स्वार्थीहरू एक ठाउँ गयो भने नेपाली जनताले।